त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बालुवाटारमा सत्ता गठबन्धनका शीर्ष नेताको बैठक जारी। काङ्ग्रेसले अरूको खुट्टा छोड्ने संकेत देखिएपछि माधव कुमार नेपालदेखि प्रचण्डसम्म आत्तिए। गठबन्धन सरकार फुट्ने संकेत। नेकपा एमाले जिल्ला अधिवेशन 61 जिल्लामा मात्र अधिवेशन आज सुरु हुँदै। नेकपा एमाले जिल्ला अधिवेशन आजबाट सुरु गर्दा केपी शर्मा ओलीले भर्चुअलबाट सम्बोधन गर्ने। पुस 25 गते पनि नहुने भयो नेकपा माओवादी केन्द्रका पदाधिकारी चयन बैठक स्थगित। राजनीतिक समन्वय समितिको बैठक जारी तर माओवादीको कार्यालय नै बन्द। माओवादीका 6 नेतालाई कोरोना संक्रमण पुष्टि भएपछि प्रचण्डसँग भेटघाट बन्द। राष्ट्रिय सभाको सदस्य निर्वाचनमा आज मनोनयन पत्र र उजुरीको जाँचबुझ गर्ने निर्वाचन आयोगको तयारी। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा 4वटा रनवे निर्माण गर्ने प्रस्ताव। चितवन महासभको तयारी तीव्र गतिमा। आइतबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उद्घाटन गर्ने। र सत्ता गठबन्धनमा निकै ठुलो भुइँचो जाले संकेत। प्रधानमन्त्री देउबा बालकोट पुग्ने, एमसीसी विषय र राजनीतिक संयन्त्र सम्बन्धी छलफल हुने दावी। अब हेर्नुहोस् पूरा समाचार। के नेकपा एमाले र काङ्ग्रेसबीच होला त सहमति? दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। पछिल्लो समयमा नेपालमा पनि कोरोना सङ्क्रमण तीव्र गतिमा बढ्दै गएको छ। दर्शकबिन आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। कोरोनाको खोप कति डोज लगाउनु भयो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अनावश्यक रूपमा बाहिर हिँडडुल नगर्नुहोला। ओमिक्रोन नयाँ भाइरस पनि त्यत्तिकै नै फैलिँदो क्रममा छ। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। अध्यक्ष पछिका बाँकी पदाधिकारी चयन गर्न यही पुस 25 गते बस्ने भनिएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। हालै काठमाडौँमा सम्पन्न पार्टीको 8औं राष्ट्रिय महाधिवेशनमा सहभागी 15 नेता बिरामी परेकाले आगामी 25 गते बस्ने भनिएको केन्द्रीय समितिको बैठक स्थगन गरिएको माओवादी केन्द्रको केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। बिरामी मध्ये 9 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। केन्द्रीय कार्यालयका लेखा प्रमुख देवेन्द्र पराजुली, कार्यालयका सचिव डोरप्रसाद उपाध्याय सहित केही केन्द्रीय सदस्यलाई कोरोना संक्रमण देखिएपछि बिहिबारदेखि नै अध्यक्ष प्रचण्डले भेटघाट बन्द गरेका छन्। ढकालका अनुसार अब माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक राष्ट्रिय सभा निर्वाचनपछि मात्र बस्ने बताइएको छ। पदावधि पुरा भएर राष्ट्रिय सभाका 19 सदस्य बिदा हुन लागेकाले तिनमा पदपूर्तिका लागि माघ 12 गते निर्वाचन हुँदैछ। यही पुस 11 र 18मा सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनले माओवादी केन्द्रको 246 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ। त्यसपछि पुस 20 गते बसेको नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठकले पार्टीको अध्यक्ष पदमा पुष्पकमल दाहाल प्रचण्डलाई निर्विरोध चयन गरेको छ। अब वरिष्ठ उपाध्यक्ष सहित 7 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्ष चयन गर्न बाँकी रहेको छ। यसबारे निर्णय गर्न यही पुस 25 गते केन्द्रीय कमिटी बैठक राख्ने निर्णय भएको थियो। माओवादी केन्द्रका शीर्ष नेता वर्षमान पुन अनन्त उपचारका क्रममा चीनमा रहेकाले उनी समेत सहभागी हुन नभ्याउने गरी केन्द्रीय समितिको बैठक पुस 25लाई निर्धारण गरिएको थियो, तर त्यो बैठक पनि स्थगित भएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमाले आज देशभर जिल्ला अधिवेशन गर्ने भएको छ। प्रतिकूल मौसमका कारण केही हिमाली जिल्ला र तयारी नपुगेका बाहेक सबै जिल्लामा भने अधिवेशनको अर्को मिति तय हुने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहान 11 बजे जिल्ला अधिवेशनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्ने भएका छन्। केन्द्रीय कार्यालयको एक्सन रुमबाट एकैसाथ भर्चुअल उद्घाटन र सम्बोधन गर्ने कार्यक्रम रहेको केन्द्रीय प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिएका हुन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन गत मङ्सिरमै सकिए पनि जिल्ला अधिवेशन एकसाथ उद्घाटन हुन लागेको हो। जिल्ला तहमा पनि सकेसम्म सर्वसम्मत नेतृत्व चयनका लागि पहल गर्न केन्द्रले निर्देशन दिएको छ।
जिल्ला तथा प्रदेश अधिवेशनका लागि दशौं राष्ट्रिय महाधिवेशनको लागि निर्धारण गरेका पार्टी सदस्यलाई नै आधार बनाउन एमाले सर्कुलर गरेको छ। जिल्ला अधिवेशन सकिए लगत्तै प्रदेश सम्पर्क कमिटी र प्रदेश सङ्गठन कमिटीको अध्ययनको अधिवेशनको तयारी थाल्ने एमाले जनाएको छ। नेकपा एमालेको प्रदेश अधिवेशन भने माघ 8 गतेका लागि तोकिएको छ। दर्शकबिन, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो बिहिबार साँझ 1 घण्टा भएको भेटमा प्रधानमन्त्री देउवाले पछिल्लो राजनीतिक घटनाक्रम, कोरोना भाइरस रोकथाम, समसामयिक परिस्थितिबारे भण्डारीलाई जानकारी गराएका छन्। स्रोतका अनुसार देउवाले राष्ट्रपति भण्डारीलाई प्रतिनिधि सभामा प्रतिपक्षी दल नेकपा एमाले गरिरहेको अवरोध खुलाउने विषयमा सहजीकरण गरिदिन आग्रह समेत गरेका छन्। बिहिबार बिहान बालुवाटारमा भएको सत्ता गठबन्धनको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा दलका नेताहरूले प्रधानमन्त्री देउवालाई संसदमा जारी अवरोध खुलाउने विषयमा पहल लिन आग्रह गरेका थिए। त्यस्तै सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामाथि प्रश्न उठाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लामो समयदेखि संसद अवरुद्ध पार्दै आइरहेको छ। नेकपा एमालेको सोही कदमलाई रोक्नका लागि सापकोटाले हरेक बैठकमा त्यस्तो नगर्न आग्रह गर्दै आइरहेका छन्, तर त्यसलाई मान्न अहिलेसम्म एमाले तयार रहेको छैन। हटाउने पहलका लागि प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट जाने भएका छन्। केही दिन अगाडिको एक बैठकमा देउवाले आफै बालकोट जाने भनेर प्रचण्ड र अन्य नेताहरूलाई समेत भनेका थिए। त्यस्तै बुधबार भएको पाँच दलीय गठबन्धनको बैठकमा संसद अवरोध हटाउनका लागि अध्यक्ष ओलीलाई भेट्न सत्ताधारी नेताहरूले देउवालाई सुझाव समेत दिएका छन्। हिजो बुधबार नै काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेका थिए। भेटमा पौडेलले संसदलाई कसरी अगाडि लैजाने भन्ने बारे छलफल गरेको बुझिएको छ। उनले संसद अवरोध हटाउन केपी शर्मा ओलीलाई पहल समेत गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रको कार्यालयका कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि केन्द्रीय कार्यालय बन्द गरिएको छ। कार्यालयका अधिकांश कर्मचारीलाई कोरोना भएपछि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि भेटघाट बन्द गरेर घरमै आइसोलेसनमा बसेका छन्। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले बिहिबारबाटै प्रचण्डले अत्यावश्यक बाहेकका भेटघाट बन्द गरेको बताएका छन्। राजनीतिक कामको व्यस्तता, भिडभाड र स्वास्थ्य सतर्कताको कमीका कारण काठमाडौँ लगायतका विभिन्न स्थानमा बढेको कोभिड संक्रमण तथा स्वास्थ्यकर्मीको समेत सुझावलाई मध्यनजर गर्दै विगत 3 दिन यता भौतिक रूपमा भेट भइरहेको बधाई एवं शुभकामना आदान प्रदानलाई पनि स्थगित गरिएको सचिवालयले जनाएको छ। पार्टीको नियमित प्रक्रिया मार्फत हुने संस्थागत भेटघाटलाई पनि पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा मार्फत व्यवस्थित गर्न कोसिस भइरहेको जानकारी दिँदै स्वकीय सचिव मल्लले भने, कतिपय संवाद, भेटघाट, बैठक र छलफललाई प्रविधिको प्रयोग मार्फत सहजीकरण गर्नेछौँ। केन्द्रीय कार्यालयका कतिपय नेतालाई समेत कोभिड संक्रमण पुष्टि भएकाले कार्यालयमा हुने भिडभाडमा पनि उच्च स्वास्थ्य सतर्कता अपनाउन सबैलाई आग्रह गरिएको सचिवालयले जनाएको छ। कार्यालयका मुख्य सचिव श्रीराम ढकाल र शिव खकुरेल बाहेक केन्द्रीय कार्यालयका सबैलाई कोरोना संक्रमण भएको छ। मुख्य सचिव ढकालले केन्द्रीय कार्यालयका अधिकांश साथीलाई कोरोना संक्रमण पुष्टि भएपछि अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको आजको नेपाल समाचार पत्रमा दैनिकमा छापिएको छ। दर्शकबिन, त्यसैगरी सत्ता गठबन्धनका शीर्ष नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। राष्ट्रिय सभाको निर्वाचनबारे रणनीति बनाउन गठबन्धनका शीर्ष नेता छलफलमा जुटेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहानबाट सुरु भएको भेटवार्ता अझै पनि जारी छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव सहितका नेताहरू अहिले पनि बालुवाटारमा छलफलमा रहेको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका हुन्। सत्ता गठबन्धनको राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन सातवटै प्रदेशमा संयन्त्र बनाउने निर्णय गरिसकेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई जिताउन सातवटै प्रदेशमा संयन्त्र बनाउने निर्णय गरेको थियो। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 12 गते हुनेछ। राष्ट्रिय सभा गठबन्धन सम्बन्ध दल काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी, राष्ट्रिय जनमोर्चा तालमेल गरेर जाने भएका छन्।